अरू साथीहरू पनि जस्तो अब सिम सम्बन्धी, मोबाइल सम्बन्धी केही बुझ्नु छ, लिनु छ, नयाँ लिनु छ या पुरानोलाई चाहिँ नयाँ बनाउनु छ भने सोल्टी टेलिकमलाई सम्झिनु होला।
आन्सानमा सोल्टी टेलिकम हुनुहुन्छ, आउनु होला।
आन्सान सोल्टी।
सिङ्गल कोही मिङ्गल हुन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। कोरियाको 3 लाख जति कमाउँछ। त्यसो भए म आज ब्याटिङ गर्छु, तिमी बलिङ गर ल। वाह वाह, झन्नै इज्जत भयो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल होमा सागरमा। अब अस्तिसम्म हामी होमा सागरसँगै थियौँ, अब आज चाहिँ म सागर तपाईँहरूको दाई भाइ मात्रै छु। म चाहिँ कोरियामा आइसकेको छु, हिजो नै ल्यान्ड भइसकेको छु होइन। अनि आज चाहिँ अब हाम्रो सानो मार्केट बजार आएको छु। अनि यो सामान पनि थियो मेरो दाईको सामान, भाइको सामान होइन, दाईको सामान। हामी यो साथी जस्तै छौँ, दाई भाइ जे भए पनि बडाको छोराको उसको सामान पनि थियो। सामान दिन पनि बजार आएको छौँ, भेटघाट पनि। अनि हामीसँग एकदम ह्यान्डसम भाइ छ, गुल्मीको भाइ, एकदम सिङ्गल छ। कोही मिङ्गल चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, म मिलाइदिने व्यवस्था गर्छु है। ल के भन्छौ, सिङ्गल होइन?
हो।
मिङ्गल हुन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला साथीहरू। यहाँ चाहिँ बिगुल सिगुल लिएर के हो को प्रोग्राम रहेछ, बसिरहेछ। र हाम्रो सानो मार्केट, यो चाहिँ सानो ट्रेन स्टेसन हो। अब म जाँदैछु उसलाई भेट्नको लागि। यति सफा छ साथीहरू, के गर्नु अब हाम्रो नेपालमा यस्तो सफा छैन। जस बालेनले कोसिस गरिरहेको रहेछ, एकदमै खुसी लाग्यो होइन। यसपालिको बिदामा चाहिँ काठमाडौँ धेरै सफा भएको भेट्न पाएँ मैले, धेरै सफा लाग्यो। अब म ट्रेन स्टेसनभित्र जाँदैछु। यो चाहिँ हाम्रो ट्रेन स्टेसन हो यहाँको। मेरो बडाको छोरा स्याङ्बा भन्छ, ऊ चाहिँ यहाँ आएको छ होइन। उसलाई म भेटेर यो सामान दिनेछु। भाउजूले पठाउनु भएको सामान, भाउजूको झोला चाहिँ च्यातियो होइन, मैले अनि अर्को झोलामा लगाइदिएको छु। कता छ कता छ कता छ, त्यहाँ छ। यो चाहिँ ट्रेन, यहाँबाट ट्रेन छिर्ने ठाउँ हो साथीहरू। ओ छैन ल, फोन गर गर, बाहिर गएछ है। यहाँबाट चाहिँ हाम्रो ट्रेन लाग्छ है साथीहरू। यो चाहिँ ट्रेनको लाइन हो। हामी ट्रेनमा चढ्नको लागि चाहिँ हामीले यहाँ कार्ड टच गर्नुपर्ने हुन्छ होइन। कहीँ जानु पऱ्यो भने यहाँ कार्ड टच गरेपछि मात्रै, यो ढोका खोल्छ। उसलाई चाहिँ मैले देखिनँ कहाँ छ। यस्तो छ है साथीहरू, यो चाहिँ आन्सान बजार भन्छ कोरियाको। विदेशीहरू एकदमै धेरै यहाँ भेटाइन्छ यो बजारमा चाहिँ। ए ऊ चाहिँ ऊ पर आएर बसेको रहेछ च्याङ्बा। हामी चाहिँ यता खोजिरहेको, ऊ चाहिँ यता रहेछ। यहाँ चाहिँ पुलिसहरू रहेछ। के छ पनि आज स्पेसल? ओ के छ हौ? हिरो चाहिँ यहाँ रहेछ है, यता पो आएर रहेछ तिमी त। ल हामी चाहिँ भेट भयो है दाजुभाइ, ठिक छ नि? ल साथीहरू, ल यो चाहिँ कोरियाको सानो मार्केट हो। यहाँ चाहिँ कोरियाको आन्सान भन्ने एउटा हाम्रो सानो बजार छ नजिकको।
कोरियाको होइन, आन्सानको।
अब यो चाहिँ किन हो नि, हाम्रो चाहिँ फुटपाथतिर नेपालमा त्यति व्यापार गर्नु दिँदैन। यहाँ चाहिँ विदेशीहरू धेरै जमघट हुने ठाउँ भएर होला सायद होइन।
यहाँ गाडी हिँड्ने नै होइन, फुटपाथकै व्यापार गर्ने ठाउँ हो यो।
गाडी पनि हिँड्दैन एक त, सबै फुटपाथ यसरी छुट्याइदिएको छ। यहाँ चाहिँ नेपालमा चाहिँ सबै फुटपाथमा व्यापारहरू गर्छ, सब्जीहरू नेपालकै जस्तो भाइब्स आउँछ यहाँ आउँदा चाहिँ, किनभने सबै धेरै धेरै विदेशीहरू हुन्छ नि त। Nepali, Cambodia, Thailand, Indonesia, India, Sri Lanka सबैको मान्छेहरू भेटघाट हुन्छ। त्यही भएर यहाँ चाहिँ नेपालकै भाइब्स आउँछ। ल यस्तो छ नेपाली मार्केट, विदेशी मार्केट। यहाँ चाहिँ ओरिजिनलदेखि लिएर सेकेन्ड ह्यान्ड सबै कपडाहरू, जुत्ताहरू पाउँछ है।
गर्मी चाहिँ कोरियामा पनि निकै छ है साथीहरू। हामी चाहिँ अब मोजा पसलमा आएछौँ, भोलिदेखि ड्युटी। अस्तिको मोजाहरू फ्याँकिहाल्यो। यो चाहिँ साथीहरू नेपाली 600को मोजा है, 2 4 6 3 जोडी हुन्छ, 600। सस्तो है, सस्तो है च्याङ्बा। नेपालमा पनि महँगै पर्छ, 150-200 पर्छ त जोडीको, 600 रुपियाँ। हामी यो किन्दैछौँ अब। मोजै मजा छ है यो चाहिँ फुटपाथमा, सस्तो। साथीहरू कोरियामा पनि गर्मी छ है, अहिले गर्मी छ, धेरै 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 गर्मी छ साथीहरू। माछा चाहिँ साजाङने साजाङने सेङसान 그래요? 와, माछा चाहिँ साथीहरू यसलाई चाहिँ बाहिरै छोडिदिएको रहेछ है। माछाको पसल। कोरियामा चाहिँ माछाहरू एकदमै खान्छ साथीहरू। यो अनेक थरीको माछाहरू छ है, हेर्नु नि, माछाको अन्डा, अक्टोपस, अक्टोपस है साथीहरू, अक्टोपस। यो चाहिँ अक्टोपस हेर्नुहोस् ल, अक्टोपस झिँगे माछा कत्रो कत्रो हुन्छ, बाफ रे बाफ। माछा बेपा मोजाहरू किन्नेको यत्रो भिड छ साथीहरू। मन भुलाउने यसो मेलो यसो पुल खेल्न आयौँ आज फेरि हाम्रो पुरानो ठाउँमा, आन्सान भन्ने ठाउँमा पुल, एकछिन रमाइलो। ए भाइ अलिक ताकेर है, वाह वाह, झन्नै इज्जत भयो, सही सही सही।
यो त नि भिडियो नगर्दा हुन्छ नि, कुनै आमा पछि
ल अब मेरो दाईको इज्जतको सवाल छ, कसरी छुवाउँदो रहेछ, छुवाएर देखाउ ल।
छोएर त यहाँ
ल अब यो गेम हुँदैछ हाम्रो फाइनल भयो, फाइनल है। म चाहिँ अब अस्ति नेपाल जाने बेला सिम हरायो होइन, अब सिम हराएर अनि हाम्रो सोल्टी दाई, आन्सानको सोल्टी, सोल्टी टेलिकममा आएको छु।
नमस्ते, सोल्टी टेलिकम।
उहाँको चाहिँ यहाँ रेस्टुरेन्ट पनि छ, धेरैजना यता हुनुहुन्छ भने त चिन्नु पनि हुन्छ होला, चिन्नु भएको छैन आन्सान आउनुभयो भने हाम्रो दाईको टेलिकम होट।
सोल्टी टेलिकममा हाम्रो चाहिँ सिम प्लस मोबाइल। अनि अब यहाँबाट तपाईँको जस्तो नेपाल जाँदाखेरि जस्तो उहाँकै केसमा पनि नेपाल जानुभयो, सिम हरायो, तर त्यही नम्बर चाहियो, त्यस्तो केसमा पनि त्यही नम्बर त्यही प्लानमा त्यही प्राइसमा उपलब्ध हुन्छ। त्यसको लागि ढुक्क हुनुहोस्, सोल्टीलाई सम्झिनुहोस्।
हुन्छ, सम्झिनु होला है साथीहरू। मेरो पनि त्यस्तै प्रब्लम परेर म दाईकोमा आएको छु, दाईले अब सल्भ गरिदिनुहुन्छ। अनि यहाँ आउँदा आउँदै फेरि आज अर्को पनि अफर रहेछ, के अरे सिस्टर भनिदिनुहोस् त, अलि यता बस्दिनुहोस्, अँध्यारो आयो। हजुर
नमस्ते, मेरो नाम कुसुम। म चाहिँ अहिले सेनबीमा कार्यरत छु।
अलिक ठुलो बोलिदिनु है। हजुर
र आजको अफर चाहिँ सेनबी दर्ता गर्नुभयो भने हजुरले मानवन क्यासब्याक पाउनुहुन्छ। साथसाथै आजको यो चाहिँ हाम्रो
बिरयानी र
बिरयानी र फ्री रहेछ।
बिरयानी र समोसाको कुपन हो है सोल्टी रेस्टुरेन्टमा।
फ्रीमा
र यस्तो नयाँ नयाँ अफरहरू हामीले हरेकपल्ट लिएर नै रहेको हुन्छौँ। नयाँ रेजिस्ट्रेसनलाई होस् या चाहिँ जो अलरेडी रजिस्टर हुनुहुन्छ उहाँहरूको लागि पनि अफर छ यो महिनाको।
ए
र यो महिनाको अफर चाहिँ हाम्रो एप्पलको आइफोन 15 भयो। त्यसपछि त्यस्तै गरी अर्को भनेको हाम्रो एप्पल वाच, एप्पल एयरपोड र म्याकबुक एयर, यो चारवटा अफरहरू छ।
सही छ है,
र यसमा चाहिँ पैसा पठाउनु भयो भने हजुरहरू सबैको नाम लकी ड्रमा जान्छ। र यो महिना हामीले चाहिँ जतिजनाले पैसा सेन्ड गर्नुहुन्छ उहाँहरूको नामबाट चाहिँ चारजनाको नाम लकी ड्रबाट निकाल्छौँ। जसको नाम निस्किन्छ उहाँहरूले चाहिँ यो चारवटा गिफ्टहरू चारजनाले पाउनुहुनेछ।
विनर हुनुहुन्छ होइन। ल साथीहरू, तपाईँ पनि यो लकी ड्रको भागीदार बन्न चाहनुहुन्छ भने चाहिँ सेन्डबी आइफोन 15।
फर्स्ट प्राइज चाहिँ आइफोन 15।
वा वा होइन, वा।
यो चाहिँ सोल्टी टेलिकमको
र म पनि साथीहरू दर्ता गरेर जाँदैछु। आज चाहिँ बिरयानी र समोसा पनि रहेछ, यो पनि खाएर जाने हो। ल, नेपालमा धेरै साथीहरूले बुझ्नुहुन्न भने सेन्डबी भनेको चाहिँ एउटा रेमिट्यान्स, के भन्छ, रेमिट्यान्स कम्पनी हो।
रेमिटेन्स कम्पनी हो।
यो वैधानिक रूपमा पैसा पठाउने एउटा माध्यम, यो चाहिँ यो सेन्डबी हो। ल, buy one get one free भने साथीहरू, मेरो फाइनली अब मोबाइल काम चाहिँ सकिसकेको छ। दाइलाई धेरै धेरै धन्यवाद। ल दाजु, लाग्नु। ल,
र अरू साथीहरू पनि जस्तो अब सिम सम्बन्धी, मोबाइल सम्बन्धी केही बुझ्नु छ, लिनु छ, नयाँ लिनु छ या पुरानोलाई चाहिँ नयाँ बनाउनु छ भने सोल्टी टेलिकमलाई सम्झिनु होला।
आनसानमा सोल्टी टेलिकम हुनुहुन्छ, आउनु होला आनसान चोकमा।
आनसान चोक।
ल, बहिनीहरूलाई पनि धेरै thank you.
सोल्टी होटेलको लाइभ आएर हेरे पनि थाहा हुन्छ
ल ल दाइ, thank you.
धन्यवाद, आउँदै गर्नु होला।
ल बाई बाई, हुन्छ। ल साथीहरू, हामीले चाहिँ कुपनबाट बिरयानी पनि खाइसकेर लाग्यौँ अब। मिठो छ है एकदमै। Thank you तपाईँहरूलाई। सोल्टी होटल आनसानमा अवस्थित छ, आउनु होला, भिजिट गर्नु होला। अब चाहिँ हामी जान्छौँ साथीहरू।
घुम्दै फिर्दै।
यो चाहिँ अब नेपालको होटलहरू जस्तो, नेपाली मान्छेले खोलेको, तर
तिमीले यार मलाई त चिनाउँदै चिनाउँदैन, एक्लै हिँड्छ। भ्लग बनाउँदाखेरि कहिलेकाहीँ यो भाइ पछि पछि हिँड्छ भन्नु न, तिम्रो त वास्तै छैन यार।
चिन चिन मसँग होइन साथीहरू, एकछिन भुइँमा पुगौँ यता।
प्रत्येक भ्लगमा देखिने टाउको भनेर मान्छेले याद गर्नु,
मलाई एकदम गुनासो गरिरहेको छ मेरो भाइले।
देखाउँदैन कहिल्यै बुढोले यार, सामान मात्रै बोकाउँछ।
हाम्रो गुल्मीको भाइ हेर न, मैले भारी मात्रै बोका भनेर गुनासो गरिरहेछ। मेरो प्यारो भाइ हो गुल्मी, सिङ्गल, कोही मिङ्गल हुन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। कोरियाको 3 लाख जति कमाउँछ
कोरियाको 3 लाख रे।
है, नेपाली 3 लाख जति कमाउँछ होइन। अनि लक्का जवान,
कसरी जाने हो त हामी?
ट्याक्सीमा जाउँ, सबै कुरा फिट। केही त्यस्तो के त्यस्तो समस्या छ भने भनिहाल है, फेरि पछि मलाई दोष आउँछ।
एउटा चिज मात्रै नफिट छ होइन, नभन
र अब चाहिँ हामी लाग्दैछौँ साथीहरू घरतिर। अनि आज चाहिँ अब हाम्रो यो भाइहरू चाहिँ अहिले क्रिकेट खेल्दो रहेछ चौरमा गएर मस्त। दाइ आज क्रिकेट खेल्नु जाउँ जाउँ भनिरहेछ। आज
दाइलाई बलिङ गर्नु लगाउनुपर्छ, ब्याटिङ भन्ने कस्तो गर्ने र त बल छुन्छ कि छुँदैन भन्ने कुरा चाहिँ मलाई
क्रिकेट त मैले खासै खेलेको त छुइनँ, त्यति अनुभव चाहिँ छैन,
डर चाहिँ छ है।
रहर चाहिँ छ। आज गएर म ट्राई गर्छु। के अरे बलिङ
बलिङ ब्याटिङ त मेरो छिट्टै आउट हुन्छ, म नि सक्दिनँ।
हो? ल त्यसो भए म आज ब्याटिङ गर्छु, तिमी बलिङ गर ल। अब हामी ट्याक्सी वेटमा छौँ, ट्याक्सी चढेर। अनि त्यसको लोकेसन थाहा छ ग्राउन्डको?
गुल्लिङ कोङ्गन त होला नि।
हाम्रो मार्ट, हामी बजार आउने पसलहरू यहाँनिर। गाइस, म चाहिँ अहिले यसो पार्कतिर घुम्न आएको छु अनि मेरो भाइसँग। अनि अब भोलिदेखि काम छ, अब काम गर्ने बानी पनि हरायो। 2-4 दिन मलाई फेरि एकदम गाह्रो पर्छ होला ज्यानहरू दुखेर होइन। यहाँ चाहिँ अब एउटा यो पार्क छ, यहाँ चाहिँ भलिबल, क्रिकेट, फुटबल के के खेल्छ यहाँ मान्छेहरूले, धेरै रमाइलो हुन्छ जे होस्। यहाँनिर एक्सर्साइज पनि हुन्छ, साथीभाइ पनि भेट हुन्छ।
केटाहरू भ्लग बनाउन कति खतरा गर्छन् बेटिङ गर्छ उनीहरूको त खतरा, 50-60 लाखको बेटिङ गर्छन् त्यहाँ कोरियाको प्लेयर कम्बोहरू।
यहाँ नेपाली दाजुभाइहरू चाहिँ यहाँ चाहिँ अब नेपाली दाजुभाइहरू भलिबल खेल्दै हुनुहुन्छ, ठाउँ नभएर जस्तो छ। ल हेर्न साथीहरू कति छ भलिबल खेल्ने, राम्रो राम्रो
राम्रै हुन्छ नेपालतिर त होइन,
एक्सर्साइज पनि हुन्छ, टाइम पास पनि भयो। त्यही हिसाबले मान्छेहरू चाहिँ राम्रो। यो चाहिँ इन्डोनेसियनहरू हो, नेपालीहरू चाहिँ होइन।
किनभने धेरै धेरै खेलेर।
खत्रै हान्छ फुटबल, भलिबल। ल साथीहरू, फाइनली म चाहिँ रुम आइसकेँ होइन। अब आजको दिन चाहिँ यस्तै भयो, भोलिदेखि ड्युटी छ। अनि अब मैले सुत्नुपर्ने हुन्छ।
अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो भिडियोहरू मन पराइदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। अब चाहिँ म सुत्छु होइन, अनि भोलि एक दुई दिन मलाई काम गर्न गाह्रो हुन्छ होला। अनि तपाईँहरूलाई म कामको भिडियोहरू पनि सबै देखाउँछु। हाम्रो भिडियो चाहिँ हेरिरहनु होला, अनि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने, अनि साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। Bye bye, good night.